के गर्न लाउनु भछ बाबा?
ए नानी, मैले यो नेपालको अहिले भर्खरै प्रतिनिधि सभाको जुन निर्वाचन सम्पन्न भयो त्यसमा चाहिँ समसामयिक सन्दर्भमा अहिले प्रसङ्ग के आयो भने अब अहिले जुन पार्टीले चाहिँ सरकार बनाउने तर्खरमा छ होइन, अहिले चाहिँ निर्वाचन आयोगले आज समानुपातिकका चाहिँ जुन उम्मेदवारहरू थिए तिनीहरूलाई पनि प्रमाणपत्र वितरण गर्यो। अब सरकार कसरी बनाउने भन्ने सन्दर्भमा एक किसिमको ठुलो बहस जताततै कसरी बन्छ होला के हुन्छ भन्ने एउटा बहस भएको छ। त्यसै सन्दर्भमा त्यहाँ सँगसँगै एउटा कुरा 2-3 दिन 4 दिन अगाडि के कुरा नि आएको थियो भने अबको सरकारमा चाहिँ विज्ञ मान्छेहरूलाई पनि राखेर चलाउन, मन्त्रीमा बनाएर चलाउन सक्ने सम्भावना छ भन्ने एउटा कुरा थियो। त्यसै सन्दर्भमा त्यो विशेष गरी चाहिँ यो प्रदेश सभा र प्रतिनिधि सभामा कस्ता कस्ता मान्छेहरूलाई जान मिल्छ, त्यो मापदण्ड के छ भन्ने सन्दर्भ यसो हेरेको नेपालको संविधान 2072 र निर्वाचन ऐन 2073 मा के व्यवस्था गरेको रहेछ भने संविधानको धारा 87 र धारा 178 मा चाहिँ प्रतिनिधि सभा र प्रदेश सभामा कस्ता कस्ता उम्मेदवारहरूको योग्यता के हुने भन्ने व्यवस्था रहेछ। त्यसमा मैले एक दुईवटा कुरा मात्रै मैले यहाँ सबैलाई के राख्न चाहेँ भने यो एउटा एनालाइसिसको पाटो हो र देशको विकास होस् राम्रो होस् भन्ने मान्छेको एउटा चिन्तनको विषय पनि यो समसामयिक रूपमा उठेको हुनाले त्यसमा मैले थोरै हेरेको छु। यसमा के भनेको छ भन्दाखेरि प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवार बन्नका लागि त्यो उम्मेदवार बन्नका लागि एउटा मापदण्ड रहेछ। नागरिकता हुनुपर्ने एउटा कुरा, यो त नर्मल कुरा भइहाल्यो, नागरिकता नभएकाले पाउन्न। उमेरको हदको कुरा गरेको रहेछ 25 वर्ष र 21 वर्ष, यो पनि ठिक छ, यो पनि राम्रो छ। अनि कानुनी रूपमा सजाय नपाएको, अपराध नगरेको व्यक्ति भन्ने छ, यो पनि ठिकै छ। भ्रष्टाचार नगरेको, कालो सूचीमा नपरेको भन्ने व्यवस्था रहेछ, त्यो पनि राम्रो। मानव बेचबिखनमा नपरेको, विभिन्न अपराधमा संलग्न नभएको भन्ने रहेछ। तर एउटा कुरा चाहिँ यहाँ के रहेछ भने सरकारी पदमा रहेका व्यक्तिहरू पनि नपाउने, लाभको पदमा रहेका व्यक्तिहरू पनि नपाउने, दोहोरो सुविधा पनि नपाउने भन्ने कुरा रहेछ। यसमा चाहिँ अलिकन विश्लेषकहरूको विश्लेषणमा एउटा के चाहिँ क्रिटिकल्ली एउटा के चाहिँ सोचाइ आयो भने जस्तो ल ठिक छ, विज्ञ यी मान्छेहरूले अपर्च्युनिटी त कहिले पाउने भएनन् जो राष्ट्रका लागि पढे लेखेका छन्, पिएचडी गरेका छन्, प्रोफेसर भएका छन्, अब सरकारी कर्मचारीको रूपमा सचिव उपसचिव लेभलमा गएका छन्, ती मानिसहरूले आफ्नो चाहिँ नि सेवा गर्दा गर्दै जागिर निरन्तरता हुँदा हुँदै कम्पिटिसन पनि गर्न नपाउने यो जुन अप्सन छ नि, यो अप्सनलाई चेन्ज गर्नुपर्छ। अब संविधानमा यो कुरालाई चेन्ज गर्नुपर्ने जस्तो लाग्यो। किन भन्दा जागिर खाएको मान्छे त विज्ञ भएर गएको, लोकसेवाले छानेको, विश्वविद्यालयका प्रोफेसरहरू पनि चाहिँ त्रिवि सेवा आयोगले छानेर गएको, यस्तो किसिमको संसारका युनिभर्सिटीमा भएका मान्छेहरू, प्रशासनिक क्षेत्रमा भएका मान्छेहरूलाई एक एक विषयको एक्सपर्टिज हुन्छ भन्ने त्यहाँ छ कि नानी। हो त्यो सन्दर्भमा अब यदि नेपालमा चाहिँ जागिर खाएका मान्छेहरू, शिक्षकहरू, प्राध्यापकहरूले आफ्नो चाहिँ नि सेवा गर्ने अवसरमा नै उनीहरूले चाहिँ स्थानीय निर्वाचनहरू, प्रदेश सभा, प्रतिनिधि सभामा भाग लिन पाउने व्यवस्थामा के छ भने पहिला जागिर छोड्ने, अनि भएर जागिर छोडिसकेपछि बल्ल उम्मेदवार आउने भन्ने छ नि। तर त्यहाँनिर के गर्नु पर्यो भने मान्छेले जागिर चाहिँ उसले चाहिँ जागिरको राजीनामा नदिइकन उसले चाहिँ उम्मेदवार भएर चाहिँ देशलाई मैले सेवा गर्छु, नयाँ योजनाहरू लिएर जान्छु भनेर आफ्नो विज्ञता प्रस्तुत गर्छु भनेर उम्मेदवारी दिन्छ भने त्यो व्यवस्था हाम्रो संविधानमा रहन्छ। त्यो कुरा अब संविधानमा संशोधन गरेर ल्याउने हो भने संसारका विभिन्न विश्वविद्यालयबाट योग्यता प्राप्त गरेर आएका विज्ञहरू र यहीँ नेपालभित्रै पनि शिक्षकहरू, कर्मचारीहरू, विभिन्न लेभलका मान्छेहरू जो विज्ञता छ, खास विषयमा विज्ञता छ, जस्तै सरकार चाहिँ निर्वाचित भएकाले चलाउन सकेन भने अहिले स्वतन्त्र व्यक्तिहरूलाई ल्याएर सरकार चलाएर निर्वाचन सम्पन्न भएको उदाहरणहरू नेपालमा छन्। अनि यो सन्दर्भमा अब हामीले अब आगामी दिनमा अब आउने सरकारले यदि साँच्चै संविधानै परिवर्तन गर्ने हो र देशमा विज्ञ मान्छेहरूलाई चाहिँ राज्य सत्ताको चाहिँ उसमा निकायमा लिएर जाने हो, एउटा चाहिँ नेतृत्वमा लिएर जाने हो भने के गर्न पर्यो त भन्दा सरकारी जागिर खाने मान्छे पनि उम्मेदवार भएर उम्मेदवारी दिन पाउने, निर्वाचनमा लड्न पाउने, तर उसले हार्यो भने ऊ चाहिँ फेरि फर्केर त्यो जागिर गर्न पाउने एउटा कुरा। अर्को कुरा जित्यो भने के हुने त भन्दाखेरि उसको सेवा सुविधा जुन जुन लेभलमा उसले खाएको थियो त्योभन्दा कम छ भने, पहिले खाएको कम हुने हो भने नयाँ कति हुने हो त्यो खाने, यदि पहिलेको धेरै छ भने त्यो कायम रहने गरी उसले त्यही जताबाट खाए पनि त सरकारकै पैसा खाने हो नि त।
यता शिक्षक भएर खायो भने सरकारकै पैसा खाने हो। अनि 5 वर्ष उसले गएर एउटा शासनमा चाहिँ सरकारमा गएर उसले भूमिका गर्छ, 5 वर्षपछि फर्केर आएपछि ऊ फेरि त्यही युनिभर्सिटीमा प्रोफेसर भएर पढाउन पाउँदैन। त्यो कर्मचारी ल अवधि सकियो, 63 पर 58 वर्ष 63 वर्ष पुग्यो भने त ल ठिकै छ, त्यो चाहिँ ल भयो। तर अवधि छ, समय छ। अहिले त 32-33 वर्षमा मान्छेले पिएचडी गरेका छन्, प्रोफेसर भएका छन्, ती मान्छेहरूलाई हामीले चाहिँ किन नल्याउने त? अब यदि चाहिँ सरकारी जागिर खाएको मान्छे, शिक्षक, प्रोफेसरहरू राष्ट्रको नेतृत्व गर्नका लागि अयोग्य हुने हो भने को योग्य हुने हो त? कहाँबाट, संसारको कुन ठाउँबाट ल्याएर नेपालमा चाहिँ तपाईँको नेतृत्व चयन गरेर चाहिँ संसारमा चाहिँ विकास गर्ने, आफ्नो देशलाई विकास गर्ने हो? राष्ट्रियताको चाहिँ वास्तवमा भन्ने हो भने यी व्यक्तिहरू विज्ञ होइनन् भने लोकसेवाले कसरी त्यसलाई चाहिँ ओके गर्यो, शिक्षक सेवाले कसरी गर्यो, त्रिभुवन विश्वविद्यालयको चाहिँ सेवा आयोग त्यसले कसरी गर्यो? अनि सबै कुराको छनौट यिनै चाहिँ भनौँ न अहिले जितेर गएका चाहिँ उम्मेदवारहरूलाई जुन प्रतिनिधि सभाकालाई पनि ट्रेनिङ दिनका लागि त हिजो चाहिँ सरकारी कर्मचारीको रूपमा अवकाश प्राप्त गरेको मान्छेले गएर अहिले प्रशिक्षण गरेका छैन। भनेपछि ती मान्छेहरूलाई त्यो समयमै यदि चाहिँ अवसर दिने हो भने उनीहरूले पनि 5 वर्ष गएर राज्यको नेतृत्वमा गएर आफ्नो अनुभवलाई सेयर गरेर राष्ट्रका लागि केही गर्न सक्छन् भन्ने कुराको बहस अहिले चाहिँ यत्रतत्र विज्ञ मान्छेहरूले गर्नुपर्ने छ। र भोलिको दिनमा यदि चाहिँ संवैधानिक कुराहरूमा अन्य पक्षहरू होलान्, सँगसँगै यो कुरालाई पनि परिवर्तन लिएर जानुपर्ने छ। र अर्को कुरा पनि के छ भने स्थानीय निकायको अब भोलिको दिनमा निर्वाचन हुँदै गर्दाखेरि त्यहाँ पार्टीको व्यक्तिभन्दा पनि स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ त्यहाँ उम्मेदवारी दिएर स्वतन्त्र व्यक्तिको रूपमा व्यक्ति इन्डिभिजुअल व्यक्तिले चाहिँ उम्मेदवारी दिएर त्यसलाई जिताउने खालको परिपाटी हामी गर्न सक्यौँ भने बल्ल मात्रै चाहिँ हाम्रो देशको चाहिँ विकासको एउटा गति लिन्छ, सुध्रिएर जान्छ भन्ने मान्यता चाहिँ हामी चाहिँ प्राज्ञिक क्षेत्रमा लागेका व्यक्तिहरूको पनि बहसको विषय बनेको छ। र यहाँहरूले पनि यो विषयमा सोचेर आफ्नो तर्क विश्लेषण गर्नुहोला। र यदि यो मेरो भनाइलाई, यो मेरो नितान्त व्यक्तिगत विचार हो, यसलाई चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र सुझाव पनि दिनुहोला भन्दै यहाँहरू समक्षबाट बिदा हुन्छु। हस्त नमस्कार, नानीलाई पनि धन्यवाद।